हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ 15 दैनिक प्रयोग वाक्य प्रश्न र उत्तरसँग अङ्ग्रेजी र नेपालीमा। आज चाहिँ दैनिक रूपमा प्रयोग हुने 15वटा वाक्यहरू जुन हामीले दैनिक रूपमा प्रयोग हुन्छ सजिलै है, त्यसको प्रश्न र उत्तर कसरी दिने भन्ने कुरामा आज हामी चर्चा गर्दैछौँ अङ्ग्रेजी र नेपालीमा। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको विषयतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गर्नुपर्दा फेरि तिम्रो नाम के हो? तिम्रो नाम के हो भन्नु पर्यो भने अङ्ग्रेजीमा के हुन्छ? What is your name? तिम्रो नाम के हो भन्नुलाई अङ्ग्रेजीमा what is your name भनिन्छ। नेम भनेको नाम, NAME, name भनेको नाम। तिम्रो नाम के हो भन्नु पर्यो भने अङ्ग्रेजीमा what is your name? अब चाहिँ तपाईँले जवाब दिनु पर्यो, तपाईँको नाम जे हो त्यही भन्नु पर्यो। तपाईँले भन्न सक्नुहुन्छ मेरो नाम राम हो, मेरो नाम राम हो। यसलाई चाहिँ तपाईँले आफ्नो उत्तरमा कसरी भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा? My name is Ram, my name is Ram, मेरो नाम राम हो है। अथवा तपाईँको नाम जे हो त्यसमा एड गर्न सक्नुहुन्छ। My name is Shyam, my name is Sita, my name is Gita. तपाईँले आफ्नो नाम जे हो त्यही मेन्सन गर्न सक्नुहुन्छ। तिमीलाई कस्तो छ? तिमीलाई कस्तो छ है, तिमीलाई के छ अथवा के छ, नेपाली भाषामा के छ भन्नु पर्यो भने चाहिँ how are you. तिमीलाई कस्तो छ अथवा के छ भन्नु पर्यो भने चाहिँ how are you है। यसको चाहिँ हाम्रो नेपालीमा सजिलो उत्तर छ मलाई ठिक छ धन्यवाद। अनि तपाईँले उसलाई पनि सोध्न सक्नुहुन्छ, एन्ड you पनि भन्न सक्नुहुन्छ, मलाई ठिक छ धन्यवाद पनि भन्न सक्नुहुन्छ। I am fine thank you, and you भनेर पनि सोध्न सक्नुहुन्छ। तिमीलाई कस्तो छ, how are you, मलाई ठिक छ धन्यवाद, एन्ड you please भनेर पनि तपाईँले उहाँलाई पनि सोध्न सक्नुहुन्छ। तिमी कहाँबाट आएको हौ? तिमी कहाँबाट आएको हौ भन्नु पर्यो भने चाहिँ तपाईँले अङ्ग्रेजीमा कसरी भन्ने त? Where are you from? Where are you from? तिमी कहाँबाट आएको हौ भनेर भन्नु पर्यो भने चाहिँ where are you from, अङ्ग्रेजीमा चाहिँ वेयर are you from. अब यसको जवाबमा के भन्नुहुन्छ त? म नेपालबाट आएको हुँ भन्नुलाई I am from Nepal, I am from Nepal, I am from Butwal, I am from Kathmandu, I am from Mustang है। तपाईँ जहाँबाट आउनुभएको हो तपाईँले त्यही ठाउँ मेन्सन गर्न सक्नुहुन्छ। वेयर are you भन्यो, वेयर are you from भन्यो भने चाहिँ तिमी कहाँबाट आएका हौ, I am from है, तपाईँ जहाँबाट आउनुभएको देशको नाम भए देश अथवा ठाउँको नाम भए ठाउँ भनेर भन्न सक्नुहुन्छ। तिमी के गर्छौ? तिमी के गर्छौ भन्नु पर्यो भने चाहिँ यसको अङ्ग्रेजीमा के हुन्छ त? अब हामी सिकौँ। What do you do? तिमी के गर्छौलाई अङ्ग्रेजीमा what do you do है। अब तपाईँ जे हो, तपाईँले जे गर्नुहुन्छ त्यही भन्न सक्नुहुन्छ। यहाँ चाहिँ I am a student भनेको छ, म विद्यार्थी हुँ। स्टुडेन्ट भनेको विद्यार्थी, STUDENT, student भनेको विद्यार्थी, म विद्यार्थी हुँ। अब तपाईँ अरू कुनै पेसामा है आबद्ध हुनुहुन्छ भने चाहिँ I am a, तपाईँले भन्न सक्नुहुन्छ I am a businessman, अनि त्यसपछि I am a carpenter, I am a doctor, I am a dentist है, what ever तपाईँ जे हुनुहुन्छ तपाईँले त्यही भन्न सक्नुहुन्छ। अहिले कति बज्यो? अहिले कति बज्योलाई तपाईँले कसरी भन्न सक्नुहुन्छ? What time is it? अहिले कति बज्यो यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो भने what time is it? अहिले 5 बज्यो, अहिले 6 बज्यो, 7 बज्यो भन्नुलाई it's 5 o'clock, it is 5 o'clock भन्न सक्नुहुन्छ। 6 बजेको भए it is 6 o'clock है, 6, 7, 8, 9, 10, अब जति बजेको छ तपाईँले त्यही अनुसार मेन्सन गर्न सक्नुहुन्छ। It is 5 o'clock. अहिले कति बज्यो? What time is it? अहिले 5 बज्यो भनेर भन्न सक्नुहुन्छ। It is 5 o'clock. यसलाई चाहिँ अङ्ग्रेजीमा यसरी भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, शौचालय कहाँ छ? शौचालय कहाँ छ भनेर भन्नु पर्यो भने चाहिँ where is the restroom? Restroom भनेको आराम गर्ने रुम भन्ने बुझिन्छ, तर यहाँ चाहिँ रेस्टरुम भनेको शौचालय कहाँ छ है। रेस्टरुम भनेको रेस्ट रुम, भनेर यसरी छुट्याएर भन्ने होइन कि रेस्टरुम एकै ठाउँमा भएको बेलामा चाहिँ यसको चाहिँ शौचालय भन्ने बुझिन्छ। Where is the restroom? Where भनेको कहाँ है, Where is the restroom भन्न सक्नुहुन्छ। अनि यसको जवाबमा है यो त्यो यहाँ छ, त्यहाँ छ भन्नु पर्यो भने चाहिँ it's over there, त्यो त्यहाँ छ। तपाईँले हातले बताउन सक्नुहुन्छ it's over there, त्यो त्यहाँ छ भनेर तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। यसको मूल्य कति हो? यसको मूल्य कति हो भन्नु पर्यो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ how much is this? यसको मूल्य कति हो? यसलाई अङ्ग्रेजीमा कसरी भन्ने? How much is this? अब यसलाई चाहिँ जवाब दिनु पर्यो है। अब तपाईँले भन्नु पर्यो यसको मोल $10 हो, यसलाई $10 पर्छ, यसलाई 10 रुपियाँ पर्छ भन्नु पर्यो भने पनि this is 10 rupee भन्न सक्नुहुन्छ। यदि डलरमा छ भने this is $10 भन्न सक्नुहुन्छ। This is 10, अब आइसीमा छ भने this is 10 IC Indian currency भन्न सक्नुहुन्छ है। यसको मूल्य कति हो? यसको 10 रुपियाँ हो भनेर तपाईँ नेपालीमा पनि जवाब दिन सक्नुहुन्छ। अनि this is 10 rupee भनेर इङ्ग्लिसमा पनि जवाब दिन सक्नुहुन्छ। के तिमी मलाई सहयोग गर्न सक्छौ? के तिमी मलाई सहयोग गर्न सक्छौलाई तपाईँले कसरी भन्न सक्नुहुन्छ त अङ्ग्रेजीमा भन्दाखेरि can you help me? Help भनेको सहयोग, HELP help भनेको सहयोग। के तिमी मलाई सहयोग गर्न सक्छौ भनेर भन्न सक्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँले अब गर्न सक्ने मान्छेले हुन्छ अवश्य, यस अफकोर्स भन्छ। यदि नसक्नेले नो I can't भनेर भन्छ है। के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? Can you help me भनेर तपाईँले प्रश्न गर्नुहोला। यदि सक्ने भए उसले भन्नेछ यस अफकोर्स, हुन्छ अवश्य पनि म तपाईँलाई सहयोग गर्छु भनेर भन्न सक्छ। यो के हो? यो के होलाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ त? यो के हो भनेकोलाई अङ्ग्रेजीमा what is this भनिन्छ है। What is this भनेको यो के हो भनेर भन्न सक्नुहुन्छ। अब यसलाई चाहिँ है तपाईँले अब अगाडि के देख्नु भएको छ, यो किताब हो भन्नु पर्यो भने चाहिँ this is a book, this is a bike, this is a house अथवा जे पनि छ है, this is a fan भन्न सक्नुहुन्छ, this is a table, whatever है। तपाईँको अगाडि जे छ तपाईँले त्यसरी भन्न सक्नुहुन्छ। यो किताब हो, यो बाइक हो, यो पङ्खा हो भनेर तपाईँले जे छ त्यो अनुसार भन्न सक्नुहुन्छ। के तिमी अङ्ग्रेजी बोल्छौ? के तिमी अङ्ग्रेजी बोल्छौलाई तपाईँले अङ्ग्रेजीमा कसरी भन्ने त? Do you speak English? Do you speak English? बोल्नु भनेको चाहिँ स्पिक हुन्छ, SPEAK speak भनेको बोल्नु। Do you speak English? अब यसलाई चाहिँ म थोरै बोल्छु भन्नु पर्यो भने चाहिँ अ लिटल बिट, थोरै बोल्छु है। यो चाहिँ इन्टरभ्यूमा पनि धेरै सोधिने प्रश्न हो। Do you speak English भन्दाखेरि अ लिटल बिट है, म थोरै बोल्छु, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ भनेर भने जस्तो हो। के तिमी अङ्ग्रेजी बोल्छौ? Do you speak English? थोरै बोल्छु, अ लिटल बिट भनेर तपाईँले यसरी जवाब दिन सक्नुहुन्छ। अर्को पोइन्टमा आजको तिम्रो दिन कस्तो भयो? आजको तिम्रो दिन कस्तो भयो भन्नुलाई यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? How was your day? How was your day? आजको तिम्रो दिन कस्तो भयो? How was your day? यो चाहिँ राम्रो भयो भन्नुलाई चाहिँ राम्रो भयोलाई के भन्ने त? राम्रो भयो धन्यवादलाई it was good, thank you. Thank you भनेको धन्यवाद। It was good है, राम्रो भयो, thank you. आजको दिन तिम्रो कस्तो भयो? How was your day? राम्रो भयो, धन्यवाद, it was good, thank you भनेर भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ तपाईँलाई यो भिडियोले धेरै नै सहयोग गर्यो होला। यस्तो टाइपको प्रश्नहरू चाहिँ इन्टरभ्यूको दौरान पनि सोधिने गरिन्छ। यदि तपाईँहरूलाई केही सहयोग मिलेको छ भने चाहिँ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तर तपाईँको मनमा लागेको कुनै पनि कन्फ्युजन अथवा कुन सिस्टममा अब भिडियो बनाउने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हामी छिट्टै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon, take care.